साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई बीएमटिस नेपाल युट्युब च्यानलमा। आज म तपाईहरूलाई थ्री फेज वायरिङमा प्रयोग हुने अथवा इन्डस्ट्रियल वायरिङमा प्रयोग हुने केही महत्त्वपूर्ण विद्युतीय सामग्रीको बारेमा तपाईहरूलाई छोटकरीमा जानकारी दिन गइरहेको छु। पक्कै पनि जिरो लेभलदेखि इन्डस्ट्रियल वायरिङ सिक्न चाहने अथवा स्किल टेस्टको तयारी गर्ने साथीहरूको लागि यो भिडियो पक्कै पनि उपयोगी बन्नेछ भन्ने मैले आशा लिएको छु। अन्त्यसम्म हेर्न नभुल्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ केही एसेसरिजहरू छन्, जस्तै यहाँ एउटा टिपी एमसिबी हैन, थ्री पोल एमसिबी छ, अनि कन्ट्याक्टर छ, पुस बटन स्विच छ, अनि ओएलआर छ। अब यहाँ तपाईलाई थाहा नै छ एमसिबी त एउटा इलेक्ट्रिकल प्रोटेक्टिभ डिभाइस हो हैन। अनि त्यसमा चाहिँ यहाँ अब थ्री फेज सिस्टममा चाहिँ थ्री पोल एमसिबी प्रयोग गरिन्छ। यसमा चाहिँ RYB phase in, RYB phase out गरेर कनेक्सन गरिन्छ। अनि त्यसै गरी यहाँ रहेको यो कन्ट्याक्टर छ। कन्ट्याक्टर भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक स्विच हो साथीहरू, र यसमा चाहिँ विभिन्न कन्ट्याक्ट पोइन्टहरू हुन्छ हैन। यसमा सप्लाई दिने पोइन्ट हैन, यानि कि कन्ट्रोल पोइन्टहरू हुन्छ, अनि पावर पोइन्ट हुन्छ मोटरमा कनेक्सन गर्ने पोइन्टहरू, अनि त्यसपछि एक्जुलरी पोइन्टहरू हुन्छ, एनओएनसी पोइन्टहरू पनि हुन्छ कन्ट्याक्टरमा। यो हामीले बिस्तारै सिक्नेछौँ। अनि त्यसपछि अर्को छ, यहाँ हेर्न सक्नुहुन्छ पुस बटन स्विच हैन। र पुस बटन स्विच यो चाहिँ थिचेर पुस गरेर धकलेर सञ्चालनमा ल्याउने स्विच हो। अब यसमा के हुन्छ, यो स्विचलाई थिच्दाखेरि यसमा चाहिँ एउटा एनओ कन्ट्याक्ट पोइन्ट हुन्छ, एउटा एनसी कन्ट्याक्ट पोइन्ट हुन्छ। हामीले पुस बटन थिच्दाखेरि के हुन्छ, एनओ पोइन्ट एनसी हुन्छ, एनसी पोइन्ट एनओ हुन्छ है। अनि त्यसपछि यहाँ अर्को हेर्न सक्नुहुन्छ तपाईहरूले ओएलआर यानि कि ओभरलोड रिले, यो एउटा मोटर प्रोटेक्सनको लागि प्रयोग गरिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा एम्पियर सेट गर्न सकिन्छ र सेट गरेको एम्पियरभन्दा बढी एम्पियर यदि मोटर चल्दाखेरि मोटरले लियो भने यसले चाहिँ के गरिदिन्छ, अटोमेटिक ट्रिप गरिदिन्छ र मोटरलाई जल्न वा बिग्रिनबाट बचाउँदछ। यसरी यो प्रोटेक्सनको लागि प्रयोग गरिन्छ है। अब हामीले यिनीहरू प्रयोग गरेर केही वायरिङ डायग्राम सिक्नेछौँ, जसले चाहिँ इन्डस्ट्रियल वायरिङ सिक्न चाहने विद्यार्थीहरूको लागि पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा लिएको छु।